हेलो स्टुडेन्ट, तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अब आजको टपिक हाम्रो रहेको छ कम्बिनेसन है। कम्बिनेसन पनि हामी कहाँबाट ओल्ड is गोल्डबाट कम्बिनेसन सोल्युसन गर्दैछौँ। तपाईँहरूको इक्जाम पनि एकदम नजिक आइसक्यो, त्यसैले अब तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू म गराउँछु है आज। अब हेर्नुहोस् है, फर्स्टमा कम्बिनेसन भनेको बुझ्नु जरुरी छ। कम्बिनेसन भनेको के हो भन्दाखेरि एउटा चाहिँ म इक्जाम्पलबाट बुझाउँछु। कम्बिनेसन भनेको कस्तो, एउटा सिलेक्सन हो है। सिलेक्सनको प्रोसेस अफ सिलेक्सनको तरिका अर्थात् मेथड कसरी हेर्नुहोस् है। अब तपाईँ कम्बिनेसन फर्स्टमा कम्बिनेसन, अब यसमा कस्तो हुन्छ भने तपाईँहरूसँग एउटा तिनवटा पेन छ, तिनवटा पेन र दुईवटा मार्कर, तिनवटा पेन र दुईवटा मार्कर छ होइन। तिनवटा पेन कस्तो कस्तो छ, एउटा ब्ल्याक छ, एउटा रेड छ, एउटा ब्लू छ, तिनवटा पेन छन्। अब मार्कर मध्ये दुईवटा छन् मार्कर, कस्तो, एउटा रेड एउटा ब्ल्याक मार्कर छ। अब क्वेसन तपाईँहरूले के गर्नु पर्यो भने एउटा पेन अनि एउटा चाहिँ मार्कर त्यहाँबाट लिनु पर्यो, चुज गर्नु पर्यो अर्थात् सिलेक्सन गर्नु पर्यो भने तपाईँ कसरी गर्नुहुन्छ त? अब हेर्नुहोस् है, यो लजिकली बुझ्नु पर्यो। कसरी गर्नुहुन्छ भने चाहिँ पेन त हामी तिनवटा छ होइन पेन, तिनवटा पेन भने चाहिँ एउटा ब्ल्याक, रेड, एउटा ब्लू, यो चाहिँ अनिवार्य चुज गर्नै पर्ने हुन्छ होइन, तपाईँहरूले अनिवार्य चुज गर्नु पर्यो। अब हेर्नुहोस् त तपाईँहरू, अब यो एउटा ब्ल्याक पेनसँग एउटा रेड पेन लाउन सक्नुहुन्छ कि नै भन्नुहोस् त? ब्ल्याक पेनसँग रेड मार्कर पनि लिन मिल्यो। अब अर्थात् ब्ल्याकै पेनसँग एउटा ब्ल्याक मार्कर पनि चुज गर्न मिल्यो, मिल्यो कि नै? अब रेड, तपाईँलाई ब्ल्याक मन पर्दैन भने तपाईँले रेड पनि लिन सक्नुहुन्छ। रेड पेनसँग रेडै मार्कर पनि लग्न मिल्यो। अब रेड मार्कर मन परेन भनेपछि तपाईँले ब्ल्याक मार्कर पनि लग्न पर्यो होइन। त्यसपछि अब हाम्रो ब्लू पेन छ, अब ब्लू पेनसँग पनि तपाईँहरूले रेड पनि लग्न मिल्यो, ब्ल्याक पनि लग्न मिल्यो, तर दुई एउटा मात्र। अब हामीसँग कतिवटा सिलेक्सन आउँदा मेथड भयो त है, वे अफ the selection एउटा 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 भयो, किनकि ब्ल्याक र यो पेन पनि लिन सक्नुहुन्छ, ब्लू र रेड पनि ल्याउन सक्नुहुन्छ, दुईवटा भयो। रेड र ब्ल्याक पनि लगाउन सक्नुहुन्छ, तिनवटा भयो। रेड र रेड पनि लगाउन सक्नुहुन्छ, चारवटा। ब्ल्याक र ब्ल्याक पनि र ब्ल्याक र रेड पनि, कतिवटा भयो टोटल? छवटा भयो कि नै? छ वेज भयो कि नै? सिक्सवटा वेज। अब यो कसरी हामीसँग पेन कति छ? तिन, तिन इन्टु दुई कति भयो? सिक्स वेज। बुझ्नुभयो? अब है हामी अब क्वेसनमा जान्छौँ। क्वेसनमा भनेको तपाईँहरूलाई यो 2081मा सोधेको क्वेसन हो। In a group of 12 student are boys and remaining girls. एउटा ग्रुप छ, त्यसमा 12वटा विद्यार्थी, 12 टोटल चाहिँ 12 विद्यार्थी रहेछन्, त्यसमा 8वटा चाहिँ बोइज रहेछन् एन्ड रिमेनिङ गर्ल्स, अब बाँकी एउटा चाहिँ गर्ल्स रहेछन्। अनि how ways can 5 student be selected for quiz competition so as included at most 3 girls. अब यस्तो रहेछ होइन, त्यसमा पाँच छ टोटल 12वटा विद्यार्थी रहेछन्, 12वटा विद्यार्थीमा चाहिँ 8वटा बोइज रहेछन् अनि बाँकी चाहिँ गर्ल्स रहेछन्। त्यो मध्ये तपाईँहरूलाई क्विज कम्पिटिसन रहेछ क्या त्यो कलेजमा, स्कुलमा क्विज कम्पिटिसनको रहेछ भनेपछि त्यसमा चाहिँ 5वटा चाहिँ मात्र चाहिने रहेछन्। टोटल 12 मध्ये 5वटा मात्र चाहिने, 5वटामा चाहिने, 5मा पनि तिनवटा चाहिँ गर्ल्स अनिवार्य हुनु नै पर्ने है, बढीमा हुनुपर्ने एटमोस्ट भने तपाईँहरूले क्वेसनमा यो बुझ्न जरुरी छ है। कति एटलिस्ट भनेको हुन्छ, कति एटमोस्ट भनेको यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यता चाहिँ एटमोस्ट भनेको चाहिँ बढीमा तिनवटा गर्ल्स मात्र चाहिने रहेछ हामीलाई है। अब हेर्नुहोस् है सोल्युसन। सोल्युसनमा अब के कसरी गर्ने भने फर्स्टमा एक लाइनमा लेखिदिनुहोस्, the selection can be made follows भनिदिनुहोस्। अब त्यसपछि हामीलाई यहाँ हेर्नुहोस् है ल्याङ्ग्वेजमा, अब यहाँ तपाईँले बुझ्नु जरुरी के छ, टोटल स्टुडेन्ट कतिवटा छन् हाम्रो, टोटल नम्बर अफ स्टुडेन्ट, अब हामीसँग टोटल नम्बर अफ स्टुडेन्ट कतिवटा छन्, 12वटा है, 12जना विद्यार्थी छन्। अब 12जना विद्यार्थी भएपछि त्यसमा बोइज कति, नम्बर अफ बोइज कति, नम्बर अफ बोइज भनेको हाम्रो 8वटा रहेछ। अब रिमेनिङ गर्ल्स भनेको चाहिँ कति, 12मा 8वटा चाहिँ केटाहरू भएपछि अब बाँकी कति रह्यो भन्नुहोस् त, 12 माइनस 8 कति, 4, कति 4जना के रहेछन्, नम्बर अफ Girls, number of girls 4 जना रहेछन्। अब त्यसपछि एउटा टेबल बनाइदिनुहोस्। यहाँ नि भयो बोइज, बोइज कतिजना? 8 जना हैन, 8 जना। त्यसपछि गर्ल्स, गर्ल्स कतिजना? 4 जना। अब नम्बर अफ सिलेक्सन यहाँ हुने भयो, number of selection, number of selection. अब तपाईहरुले के भनेको छ, कतिवटा सिलेक्सन गर्नुपर्ने टोटल 5वटा मात्र है, 5वटा मात्र चाहिने। यी हेर्नुहोस् त क्वेसनमा जम्मा 5वटा चाहिने, 5वटामा पनि एट मस्ट 3 गर्ल्स चाहिने है, 3वटा चाहिँ गर्ल्स हुनै पर्ने भयो, बढीमा 3वटा हुनुपर्ने भयो, त्योभन्दा बढी चाहिँ राख्न मिल्दैन, 3भन्दा तल जति पनि राख्न मिल्ने भनेको छ। बढीमा 3वटा भनेपछि तपाईँले फर्स्टमा सोल्युसन गर्नुभन्दा अगाडि नै कतिवटा गर्ल्स भनेको 3वटा भनेपछि 3 राखिदिनुहोस्। अब 3वटा गर्ल्स भएपछि, अब यहाँ बोइज कति हुने भयो भन्नुहोस् त, 3वटा अलरेडी भइसक्यो भनेपछि 3वटा पठायो भने हामीले कतिवटा पठाउनु पऱ्यो, 2वटा बोइज पठाउनु पऱ्यो, यहाँ 2 राखिदिनुहोस् बोइजमा। त्यसपछि एट मस्ट भनेपछि त 3भन्दा माथि राख्न नपाइने भनेपछि तल त राख्न पाउँछ नि त, पाउँछ है। यो भनेपछि यहाँ 2जना केटी पठाएपछि हामीले केटाहरू चाहिँ कति पठाउने, 3जना पठाउनु पऱ्यो। किन 3जना? किनकि हामीलाई टोटल भनेको छ चाहिने भनेको त 5जना छ नि त, हामीलाई 5जना चाहिएपछि त 2जना केटी पठाएपछि त 3जना केटाहरू पठाउनु पऱ्यो, 5जना त्यति भयो। त्यसपछि 1जना पनि राख्नु पायो, यहाँ 4जना केटाहरू पठाउनु पायो। त्यसपछि केटीहरू नपठाउनु पनि पायो नि त हामीले, किन नपठाउनु पायो भने किनकि हाम्रो बढीमा भनेको छ, कम्तीमा भनेको छ त छैन, बढीमा पठाउनु पायो भने चाहिँ, बढीमा पठाउनु पायो भने अनिवार्य छैन भनेपछि 0 पठाउनु पायो, 0 केटीहरू नपठाएपछि 5वटा केटाहरू पठाउनै पऱ्यो हामीले है। अब नम्बर अफ सिलेक्सनमा के गर्नुहोस् हामी, तपाईँहरूले के थाहा छ एउटा यसमा एनसिआर भन्ने थाहा छ है, यो भनेको एनसिआर भनेको कम्बिनेसनमा एनसिआर हुन्छ। अब एनको ठाउँमा नम्बर अफ बोइज राखिदिनुहोस्, सरी एनको ठाउँमा यहाँ माथि कति एनसिआर भनेको, एन भनेको टोटल नम्बर अफ, टोटल भनेको 8 छ अहिले, एनसिआरको ठाउँमा 2 राखिदिनुहोस्, 2, त्यसपछि मल्टिप्लिकेसन। अब यसमा टोटल कति छ गर्ल्समा 4वटा भनेको एनको ठाउँमा 4 सी 3, यसलाई क्यालकुलेसन गर्दा कति आउँछ त्यो राखिदिनुहोस्। त्यसपछि यहाँ हुने भयो 8 C3 into, यहाँ हेर्नुहोस् है एन भनेको टोटल नम्बर अफ बोइज हो, टोटल नम्बर अफ बोइज यहाँ माथि एनको ठाउँमा राखिदिनुहोस्, त्यो कति पठायो भने चाहिँ आरमा राखिदिनुहोस् त्यसको भ्यालु। अब गर्ल्समा हामीले कति पठायो टोटल चाहिँ 4वटा थियो, 4मा हामीले 2टा पठायौँ। त्यसपछि बोइजमा फेरि अब अर्कोमा 4जना टोटल 8, 8मा हामीले कति पठायो 4 पठायो, मल्टिप्लिकेसन। त्यसपछि 4जना केटी पठाएपछि यसको के अरे 4जना टोटलमा 4वटा थियो भने यसभन्दा एउटा पठायो, कति हुन्छ यसलाई क्यालकुलेटरमा हानेपछि हानेर यो भ्यालु राख्नु पऱ्यो। अब त्यसपछि हामीले 8 मध्ये 5जना पठायो भनेपछि इन्टु 5 C 0 हुने भयो, बुझ्नुभयो है। अब हेर्नुहोस् है क्यालकुलेटरमा कसरी हान्ने भने 8 छ भने 8 हानिदिनुहोस् फर्स्टमा, 8 भयो। त्यसपछि हाम्रो सी छ, सी भनेको सिफ्ट ए हेर्नु डिभाइडमा छ, सिफ्ट डिभाइडमा सी हुन्छ, यो भनेको कम्बिनेसन। त्यसपछि 2 हानिदिनुहोस्, 2 इन्टु 4, 4 सिफ्ट सी, त्यसपछि 3 होइन, 3 कति आयो 112। यसै राख्दै राख्दै जानुहोस् है, यसै यसै राख्दै गएपछि हाम्रो यो तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। तपाईँले यसरी हान्नुभयो भनेपछि यो पनि सक्नुहुन्छ है, यो आफैले ट्राई गर्नुहोस्। ए यहाँ 4 हो, सरी यसको लागि यति आउँछ। अब यति आइसकेपछि तपाईँहरूले के निकाल्नु पऱ्यो, हामीलाई टोटल नम्बर अफ लास्टमा भनिदिनुहोस्। यति गरिसकेपछि र टोटल नम्बर अफ वेज कति तरिकाले छान्न सकिन्छ भनेको थियो होइन 5जनालाई। Total number of ways कति, यो सबलाई जोडिदिनुहोस् यहाँको आएको भ्यालुहरूलाई, 112 प्लस 336 प्लस 280 प्लस 56। टोटल आयो हाम्रो 784 वेज है, बुझ्नुभयो? यति नै हो हाम्रो। यति गरेपछि तपाईँहरूलाई 3 मार्क्समा सोधेको छ यो, 3 मार्क्स। यस्तै यस्तै क्वेसनहरू सोध्ने हो कि इक्जाममा।
हाम्रो क्वेसन नम्बर 2 मा सोधेको छ, in an examination a candidate has to pass in each of the 5 subject, how many ways can he fail? अब एउटा क्यान्डिडेट छ है, उसले इक्जाम दिनेवाला छ। एउटा क्यान्डिडेट इक्जाम दियो, त्यसले पाँचवटा सब्जेक्ट हो, पाँचवटा सब्जेक्टको इक्जाम दिएपछि त्यसले पास भयो। पास अब त्यसमा के क्वेसन भनेको छ कि how many can he fail, ऊ फेल हुने सम्भावना कति छ भनेपछि एउटामा पास हुन्छ भनेपछि अब फेल हुने चाहिँ त्यसको वेज चाहिँ कति हुन्छ भनेको है, फेल हुने वेज चाहिँ कति हुन्छ भनेको। अब हेर्नु सोलुसन। अब यहाँ बुझ्नु जरुरी के छ भन्दाखेरि फर्स्टमा यो चाहिँ एन कतिवटा छ, पाँचवटा छ होइन। अब एन पाँचवटा छ। अब हेर्नुहोस् है, फर्स्टमा म यो बुक गर्दै सँगै बुझाउँदै गर्छु। सोलुसन the क्वेसनले भनेको छ pass each 5 subject, how many can be ways in fail, the ways can he fail follows. अब हेर्नुहोस् है, टोटल सब्जेक्ट कतिवटा छ अहिले हाम्रो पाँचवटा सब्जेक्ट छ होइन। यहाँ लेखिदिनु सब्जेक्ट कतिवटा, पाँचवटा सब्जेक्ट भयो। त्यसपछि लेडिज के अरे सरी सब्जेक्ट छैन, पाँचवटा सब्जेक्ट भयो। अब त्यसले फेल हुने वेज निकाल भनेको छ, फेल है, फेल। त्यसपछि यहाँ हुने भयो नम्बर अफ वेज सिलेक्सन। अब यसले फर्स्टमा इक्जाम दिनुभयो पाँचवटा सब्जेक्टमा है, पाँचवटा सब्जेक्टमा फेल के अरे पाँचवटा सब्जेक्टमा इक्जाम दिँदाखेरि त्यसले एउटामा फेल हुने भयो पाँचवटा। अब फेरि पाँचवटा दिँदाखेरि दुईवटा भयो। अब कसरी लाग्न सक्छ यहाँ, यो सब्जेक्ट नै पाँचवटा छ, सब्जेक्ट पाँचवटा भएपछि एउटामा फेल भएपछि यहाँ चारवटा हुनुपर्ने हो। यो के अरे अब यहाँ तिनवटामा दुईवटामा फेल भइसकेपछि दुईवटामा हुनुपर्ने हो। तर यहाँ हेर्नुहोस् है, क्वेसनले म बुझाउँछु, क्वेसनले भनेको चाहिँ एन इजिकल टु 5 छ होइन, एन इजिकल टु 5 छ यसमा भने अब तपाईँसँग यो पाँचवटा इक्जाम छ, हेर्नुहोस् है मेरो हातबाट 1 2 3वटा चारवटा। अब तपाईँले डे वानमा इक्जाम दिन जानुभयो, इक्जाम दिनुभयो भने चाहिँ त डे टूको लागि पनि तपाईँ पाँचवटा इक्जाम हुन्छ होइन, एउटा दिइसक्नुभयो भनेर चारवटा इक्जाम होइन होइन, तपाईँ दोस्रो दिन जानुभयो भने तपाईँको टोटल इक्जाम त पाँचवटा हुने हो नि त, हुन्छ होइन। अब यो सेकेन्ड डे दिनुभयो, अब थर्ड डे दिनुभयो भने तपाईँको लागि तिनवटा इक्जाम हुने होइन, पाँचवटामा तपाईँ तेस्रो इक्जाम दिनुहुने हो। त्यसपछि पाँचवटा इक्जाममा चौथो, पाँचवटा इक्जाममा पाँचौँ इक्जाम दिनुपर्छ है। बुझ्नुभयो नि मैले भन्न खोजेको हो। त्यस्तै गरी यहाँ अब तपाईँको सब्जेक्ट हुन्छ टोटल 5 नै हुने भयो। अब तपाईँले यसमा दिनुभयो तिनवटा दिनुभयो, फेल हुने भयो। अब त्यसपछि हुने भयो पाँचवटा फेरि हुने भयो, पाँचवटा सब्जेक्ट हो, चौथो इक्जाम दिनुभयो तपाईँले। त्यसपछि फेरि लास्टमा पाँचौँ इक्जामको पाँचवटा दिनुभयो भने फेल हुनुभयो होइन। अब त्यसमा चाहिँ के अरे फेल हुनुभयो। अब टोटल वेज निकाल भनेको फेल हुनेको वेज निकाल भनेपछि तपाईँले गरिदिनुहोस्, एन भनेको 5 भयो, 5 C1 कति, त्यसपछि 5 C2 भनेको कति, 5 C3 भनेको कति, 5 C4, 5 C5, किनकि यो सब्जेक्टको यति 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 दिनमा दिएको भनेर बुझ्नुपर्छ है यो। अब 5 C1 भनेको तपाईँले क्यालकुलेसन गर्नुभयो भनेपछि 5 C1 भनेको कति आउँछ, 5 C1 भनेको कति आउँछ, 5 नै आउँछ क्यालकुलेटरमा हान्नुभयो भने 5 हान्नुहोस्। त्यसपछि सिफ्ट डिभाइडमा है, सी निकाल्नुको लागि हामीले सिफ्टमा हान्नुहोस्, सिफ्ट प्लस यसमा हानेपछि तपाईँको सी आउँछ। अब 5 C2 भनेको कति हुन्छ, 10 हुन्छ। 5 C3 भनेको भने 10 हुन्छ, 5 C4 भनेको 5 हुन्छ, 5 C5 भनेको 1 हुन्छ। अब टोटल वेज कति हुने हो, टोटल वेज निकाल्नु लागि सबलाई जोडिदिनुहोस्, 5 plus 10 plus 10 plus 5 plus 1 गर्दाखेरि कति आउँछ, 31 वेज। हाम्रो आन्सर पनि यति नै छ है, बुझिन्छ छ। यो पनि एकदम सजिलो छ, तपाईँले प्र्याक्टिस गर्नु होला, यो पनि इम्पोर्टेन्ट नै छ। यस्तै यस्तै सोध्ने तपाईँलाई इक्जाममा। 3 छ क्वेसन नम्बर 3 भनेको 2001 2080मा सोधेको, ऊ पनि 2 मार्क्स है, यो पनि इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 2मा छ, a box contain 8 blue socks and 6 red socks, find the number of ways socks can be draw from the box at random if they be same colour होइन। के भनेको छ भन्दा एउटा बक्स छ, त्यसमा चाहिँ 8वटा चाहिँ ब्लू सक्स छ, 6वटा होइन रेड सक्स छ।
त्यो फाइनल नम्बर अफ वेज निकाल्नुहोस् कि त्यसमा सेम कलर पर्ने एउटा वेज निकाल्नुहोस् भनेको छ है। कसरी पढ्न सक्छ भनेर यहाँ हेर्नुहोस्। यसलाई तपाईँ दुईवटा तरिकाले गर्न सक्नुहुन्छ। म मेथड वान गर्छु है। मेथड वान भनेको तपाईँ ल्याङ्ग्वेजबाट पनि लेख्न सक्नुहुन्छ। ल्याङ्ग्वेजमा के छ भने हाम्रो total number of red, sorry, blue socks कति छ? 8। Total number of red socks छवटा छ। टोटल सक्स कति अब? टोटल नम्बर अफ सक्स कति? 8 छ 14 होइन? 8 plus 6 equal to 14वटा छ। यतिसम्म बुझ्नुभयो। अब हामीले के निकाल्नु भनेको छ? दुईवटा सेमवटा पढ्ने। सेम भनेको कि त ब्लू नै ब्लू पढ्नु पऱ्यो कि त रेड नै रेड पढ्नु पऱ्यो है। यहाँ हेर्नुहोस्, अब सोल्युसन लेखी हेर्नुहोस् फर्स्टमा। अब हामीलाई दुईवटा ब्लू ब्लू पढ्ने अथवा रेड रेड पढ्ने भने अब हामी ब्लू निकाल्नु पऱ्यो फर्स्टमा। Way to pick two same blue socks है। अब दुईवटा ब्लू सक्स पढ्ने भनेको यो भनेको एनसिआर होइन। एन भनेको कति अहिले हाम्रो टोटल हाम्रो एटवटा छ भनेपछि एन भनेको 8 हुने भयो। 8 सी आर भनेको कति? टूवटा। कति हुने भयो? यसलाई क्यालकुलेटरमा हान्नुभयो भने 28 आउँछ होइन, 28। अब रेडको लागि way to pick two same red socks NCR नै हुने भयो। एनसिआर भने यसको लागि एन भनेको कतिवटा छ? छवटा होइन। रेडको लागि कतिवटा छ? छवटा छ भनेपछि 6 सी 2 नै हुने भयो। यसलाई तपाईँले क्यालकुलेटरमा हान्नुभयो भनेपछि यसको आउँछ 15 आउँछ। अब टोटल निकाल्नुहोस्। त्यसपछि टोटल वेज कति? 28 plus 15, 28 plus 15 गर्दाखेरि 43 वेज आउँछ आन्सर। यसरी गर्दा पनि भयो। अब नेक्स्ट मेथड भनेपछि मेथड टूमा एउटा टेबलबाट गर्न सक्नुहुन्छ है। टेबलबाट गर्दाखेरि अब यहाँ लेख्नु पऱ्यो तपाईँहरूले number of socks एउटा, त्यसपछि केस, त्यसपछि वेज। नम्बर अफ सक्स कतिवटा छन्? एउटा एटवटा छ। एट कति के? 8 blue 8, red भनेको कतिवटा छ? छवटा छ होइन, छवटा। अब केस भनेको के केस भनेको छ? दुईवटा सेम पर्नु पऱ्यो, दुईवटा दुईवटा सेम पर्नु पऱ्यो होइन। वेज भनेको अब एनसिआर लगाइदिनुहोस्, एनसिआरवाला फर्मुला। एन भनेको 8, सी भनेको 2, योभन्दा हान्दाखेरि कति आउँछ भनेको त हामीले 28। त्यसपछि अब 8 सी सरी 6, यहाँ हुने भयो 6 छ नि त red, 6 C 2 equal to कति आउने भयो? 15 आउने भयो है, 15 आउने भयो। अब यता लेख्छु म, टोटल नम्बर अफ वेज कतिवटा भनेपछि दुइटालाई जोडिदिनुहोस्। दुइटालाई जोड्यो अब कति? 28 प्लस 15 थियो होइन हाम्रो, 28 प्लस 15 इक्वल टु 43 वेज।